साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ, निकालेको छ। यानि कि श्रावण 1 गते नै नयाँ आर्थिक वर्ष सुरु भयो, त्यही दिन निकालेको रहेछ। र प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा पदहरूको विज्ञापन कहिले खुल्छ हैन, त्यहाँ दिएको रहेछ पुरा डिटेलमा। यहाँ 11 तहका अप्राविधिक प्राविधिक पदपूर्ति किसिम बढुवा हुन्छ। यसमा माग सङ्कलन तथा प्रतिनिधित्व मङ्सिर हुन्छ भने विज्ञापन सूचना पुसको दोस्रो बुधबार हुन्छ। परीक्षा सञ्चालन यहाँ तोकेको छैन। र 9 8 तहका अप्राविधिक प्राविधिक खुल्ला अन्तर्त अप्राविधिक बढुवा भदौ असोज दोस्रो बुधबार कार्तिक मङ्सिरमा यहाँ परीक्षा सञ्चालन हुन्छ। असोज दोस्रो बुधबारमा यहाँ विज्ञापन खुल्छ। यसको यहाँ लिखित परीक्षाको नतिजा मङ्सिर पुसमा, अन्तर्वार्ता सिफारिस पुस र माघमा। त्यससँगै सातौँ तहका अप्राविधिक प्राविधिकको खुल्ला अन्तर यहाँ प्रथम र द्वितीय हुन्छ यसको। र यहाँ जुन छ कार्तिक दोस्रो बुधबारमा यहाँ खुलाइन्छ विज्ञापन र मङ्सिरमा प्रथम पत्रको हुन्छ नि, पुसमा र माघमा यहाँ द्वितीय पत्रको। र लिखित परीक्षाको पुस माघ फर्स्ट पेपरको परीक्षा यहाँ र फागुन चैतमा यहाँ सिफारिस भइन्छ। त्यस्तै अब पाँचौँ तह प्राविधिक अप्राविधिक भनेको यानि कि सुब्बा सरको पाँचौँ तह जुन रहेको छ, प्रथम चरणको यहाँ पुस यहाँ मङ्सिर दोस्रो बुधबारमा विज्ञापन खोलिन्छ भने पुस र माघमा परीक्षा सञ्चालन हुन्छ र माघ फागुनमा यसको रिजल्ट आउँछ। त्यससँगै तपाईँको द्वितीय चरणको यहाँ माघ र फागुनमा परीक्षा सञ्चालन हुन्छ, चैत र वैशाख रिजल्ट आउँछ र वैशाख या जेठमा सिफारिस हुन्छ। यो त्यस्तै चौथो तहका अप्राविधिक प्राविधिक भन्ने यानि खरिदार सरहको यसमा पुस दोस्रो बुधबार विज्ञापन खुलाइन्छ र प्रथम चरणको परीक्षा माघ र फागुनमा हुन्छ भने यहाँ प्रथम चरणको चैत वैशाखमा नतिजा आउँछ। त्यससँगै सेकेन्ड पेपरको चैत या वैशाखमा परीक्षा हुन्छ भने जेठ र असारमा रिजल्ट आउँछ र जेठमा तपाईँको इन्टरभ्यू रिजल्ट आउँछ र असारमा तपाईँ सिफारिस भइन्छ। त्यस्तै तृतीय तहका अप्राविधिक प्राविधिक पदमा यसमा तपाईँको वनपालेहरूको हुन्छ, त्यो माघको दोस्रो बुधबारमा यहाँ खुलाइन्छ विज्ञापन, चैत वैशाख परीक्षा हुन्छ र वैशाख या जेठमा यसको रिजल्ट आउँछ र जेठ र असारमा यहाँ सिफारिस होइन्छ। त्यससँगै तपाईँ तल यहाँ प्रदेश र स्थानीय सङ्गठित संस्थाको तह प्रदेश स्थानीय सङ्गठित संस्थाका सबै सेवा समूह तहका पदहरूको सम्बन्धित कानुनमा व्यवस्था भयो भने पुसमा र माघ दोस्रो बुधबारमा यहाँ विज्ञापन खुलाइन्छ। चैत र वैशाखमा यहाँ परीक्षा सञ्चालन हुन्छ। वैशाख र जेठमा यसको लिखित नतिजा परीक्षा आउँछ। जेठ र असारमा यसको अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यससँगै द्रष्टव्य नोटमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले। नोटमा वार्षिक कार्यतालिका लागू हुने मिति 2082 श्रावण 1 गतेदेखि ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कन बढुवा कार्य सम्पादन कार्यक्षमताको मूल्याङ्कन हुने बढुवा अन्तर्त प्रतियोगिता आन्तरिक प्रतियोगिता र खुला तथा समावेशी प्रतियोगिता हुने पदपूर्ति कर्मचारी सेवा शर्त प्रचलित कानुन बमोजिम हुनेछ। 3 नम्बर प्रदेश सरकार तथा स्थानीय तहबाट पदपूर्तिको लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी विज्ञापन प्रकाशनको काम कारबाही कार्यतालिका बमोजिम हुने छैन। त्यस्तै अप्राविधिक तर्फका सातौँ पाँचौँ चौथो तहका तोकिएका पदमा प्रारम्भिक परीक्षा सञ्चालन गर्ने गरी विज्ञापन प्रकाशन गरिनेछ। त्यस्तै प्राविधिक तर्फका पाँचौँ चौथो तहका तोकिएका पदमा दुई चरणको परीक्षा सञ्चालन गरी विज्ञापन प्रकाशन गरिनेछ। विशेष कारण बाहेक माथि उल्लेखित कार्यतालिका परिवर्तन हुने छैन। विशेष कारण केही यो रहेको छ। र यो गण्डकी प्रदेशको जुन यहाँ PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, यो लिङ्क त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, या त प्रदेश लोकसेवा आयोगको वेबसाइट पनि हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशको। त्यहाँबाट त्यही आधारमा तपाईँ तयारी गर्दै गर्नुहोला र यो अनुसारमा जुन कार्यतालिका छ फलो गरेर तपाईँले त्यही आधारमा तयारी गर्नुहोला। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्दा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।